थाइल्यान्डमा रहँदा कनिका चेसन नाम गरेकी थाई युवतीसँग सम्बन्धका कारण विवादित बनेका पूर्व युवराज पारस शाहको नाम एक नेपाली युट्युबर तथा मोडलसँग जोडिएको छ। शाहको सोनिका रोकाया नामकी युट्युबर तथा मोडलसँग नाम जोडिएको हो। दरबारमार्गको एक रेस्टुरेन्ट सहितका केही स्थानमा बाक्लै रूपमा एकसाथ देखिन थालेपछि उनीहरूबीच निकटताका बारेमा चर्चा चल्न थालेको छ। यस्तैमा पूर्व युवराज पारसले सोनिकालाई हार्ले डेभिडसन बाइकको पछाडि राखेर हुइकिएको भिडियो टिकटकमा सार्वजनिक भएपछि सो चर्चाले थप गरमाएको हो। चर्चाले विशेष गरी सामाजिक सञ्जाल तातिरहेको छ। पारसलाई विशेष गरी सोनिकाको पनि लगानी रहेको दरबार मार्ग स्थित लिक्विड लाउन्जमा धेरैजसो देखिन्छ। सोनिकाले पारससँग केही टिकटक भिडियो आफ्नो टिकटक एकाउन्टमा पोस्ट गर्दै आइरहेकी छन्। पूर्व युवराज पारससँग नाम जोडिएको विषयमा कुराकानी गर्दा सोनिकाले त्यसमा कुनै सत्यता नरहेको र तथ्य सत्य नबुझी लेखिएको बताएकी छिन्। उहाँको छवि पनि विवादास्पद छ र मेरो पनि। यसको आधारमा यस्तो भनिएको हो। मेरो लाउन्जमा उहाँ आइरहने भएकोले अलि निकट छु। म परिचितहरू सबैसँग उस्तै किसिमको ख्याल ठट्टा गर्छु। अरू धेरैको बाइकमा कफी पिउन गएको छु साथीका रूपमा। यो पनि त्यस्तै हो। सोनिकाले भनिन्, एउटा केटा हिँडेको भए यस्तो केही हुँदैन थियो होला, केटी भए त्यसैले यस्तो भएको हो। हुन त मेरो राम्रा कुरा लेखिन्न, यस्तै त लेखिने हुन्। मेरो बारेमा मलाई नसोधी लेखिएको छ। बझाङ स्थायी घर भएकी सोनिकाले युट्युबमा the Sonika so नामक कार्यक्रम चलाउने गरेकी छन्। उनले चलाउने कार्यक्रममा विशेष गरी वयस्क र द्विअर्थी विषयले भरिएको हुने गर्छ। उनी जति यस्ता अन्तर्वार्ता तथा सो गर्न चर्चित छिन्, उस्तै शैलीमा अन्तर्वार्ता दिने गरेकी छन्। हालै उनले मुम्बई पुगेर भारतका चर्चित कमेडियन कपिल शर्माको समेत अन्तर्वार्ता लिएकी छन्। यस्तै उनी अन्तर्वार्ता लिने अन्य युट्युबरको रोजाइमा पनि उत्तिकै पर्ने गर्छिन्। पछिल्लो समय युट्युबमै व्यस्त देखिए पनि उनले केही म्युजिक भिडियोहरूमा मोडलिङ समेत गरेकी छन्। उनले स्टेज कार्यक्रम पनि सञ्चालन गर्ने गर्छिन्। नेपालमा राजतन्त्रको अवसानसँगै मुलुक सङ्घीय गणतन्त्रको बाटोमा गएपछि पारस केही वर्ष थाइल्यान्ड बसेका थिए। यस क्रममा उनी एकपटक लागु औषधसहित समातिए भने उनलाई हृदयघात समेत भइसकेको छ। हृदयघातबाट स्वास्थ्य लाभ गरेपछि केही वर्ष यता नेपाल बस्न लागेका पारसले केही समयपछि सम्म मदिरा सेवन छाडेको बताइएको भए पनि पछिल्लो समय उनी पुनः मदिरामा डुब्न थालेको दावी गरिँदै आएको छ। पारसको आनीबानी सुधार नभएकाले उनी नेपाल फर्किए पनि निर्मल निवासमा नबसेर बाहिरै बस्दै आएका छन्।